क्रममा नारायणगढ बुटवल सडक निर्माणमा भएको ढिलाइबारे प्रधानमन्त्री केपी शर्मा ओलीको चासो, आउँदो मंसिरभित्र काम सुरु नभएमा ठेक्का तोडिने प्रधानमन्त्रीद्वारा जानकारी। सूचना प्रविधिलाई विशेष आर्थिक क्षेत्रको रूपमा विकास गरिने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। र वर्तमान सरकार गठन भएता मुलुकको स्वास्थ्य क्षेत्रमा भइरहेका प्रगति, आगामी योजना र चुनौतीका विषयमा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको निर्माण कार्य आगामी मंसिरभित्र सुरु नभएमा ठेक्का तोड्नुको विकल्प नहुने बताउनु भएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
प्रधानमन्त्री निवास बालुवाटारमा आज उक्त सडक खण्डमा हाल निर्माणको काम रोकिएको विषयमा सम्बन्धित मन्त्री, मन्त्रालयका अधिकारी, रूपन्देही नवलपरासी बर्दाघाट सुस्ता पश्चिम नवलपरासी बर्दाघाट सुस्ता पूर्वका सांसद, जनप्रतिनिधि लगायतसँगको छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मंसिरभित्र काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने बताउनुभयो। विश्वसनीय रूपमा काम गर्छ भने जिम्मेवारी लिएको निर्माण कम्पनीलाई काम लगाउन उचित हुने उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले काम गर्ने जिम्मा लिएर 28 वर्षदेखि आयोजना होल्ड गर्ने प्रवृत्तिबाट बच्नुपर्ने उल्लेख गर्नुभयो। यो सडक खण्डको काम कसरी छिटो सम्पन्न गर्न सकिन्छ भन्नेतर्फ सरकार गम्भीर रहेको उहाँको भनाइ छ। अपेक्षाकृत सफलता र तीव्रताका साथ काम हुन नसक्दा त्यस क्षेत्रका बासिन्दाले लामो समयदेखि कष्टपूर्ण रूपमा धुलो मैलोमा बस्नु परेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले काममा ढिलाइ हुँदा आर्थिक विकासका गतिविधिमा पनि असर परेको बताउनुभयो।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधिलाई विशेष आर्थिक क्षेत्रको रूपमा विकास गरिने बताउनु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
आज लिभिङ विथ आइसिटीले काठमाडौँमा आयोजना गरेको स्टार्टअप एन्ड आइडिया फेस्ट 2024 को उद्घाटन गर्नुहुँदै संचार मन्त्री गुरुङले आगामी 3 वर्षभित्र 3 लाख युवालाई IT उद्योग मार्फत रोजगारी सिर्जना गर्न सकिने बताउनुभयो। पहिलो वर्ष नीति परिमार्जन गर्दै दोस्रो वर्ष बजेट व्यवस्थापन गरी IT क्षेत्रमा आवश्यक काम थालनी गर्ने मन्त्री गुरुङले बताउनुभयो। यसका लागि सरकारले एआई नीति ल्याउने, IT पूर्वाधार तयार पार्ने, बजेट विनियोजन गर्ने लगायतका योजना रहेको मन्त्री गुरुङले जानकारी गराउनुभयो।
नेपाल सरकार नेपाललाई सूचना प्रविधिको हबको रूपमा र सूचना प्रविधिलाई उद्योगको रूपमा विकास गर्न र सूचना प्रविधि उद्योगको विशेष आर्थिक क्षेत्र विकास गर्न चाहन्छ। डिजिटल नेपाल फ्रेमवर्कको चाहिँ पोलिसी कार्यान्वयन गर्ने भनेर नेपाल सरकारले भन्यो, हाम्रो पोलिसीमा भन्यो, विशेष व्यवस्था गरेर भने त्यो कार्यक्रम लागू गर्न चाहन्छ। त्यसमा मेरो पहिलो चाहिँ क्षेत्र चाहिँ धेरै क्षेत्र भन्दा भनिरहँदाखेरि मेरो पार्टबाट भन्दाखेरि पहिले म गभर्नेन्स सेक्टरबाटै सुरु गर्छु। नेपालको चाहिँ सङ्घीय सरकारको सबै चाहिँ कार्यालयहरू, प्रदेश सरकारका सबै कार्यालयहरू र स्थानीय सरकार चाहिँ कमसेकम स्थानीय सरकार 753को चाहिँ प्रशासनिक केन्द्रसम्म चाहिँ अहिले डिजिटाइज गरौँ न सबै, त्यहाँबाट सुरु गरौँ न, गुड गभर्नेन्स, ई गभर्नेन्स त्यहीँबाट सुरु गरौँ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ पूर्वाधार तयार गर्ने भनेर चाहिँ मैले यो डिसिजन हिजो लामो छलफल चलाएँ।
मुलुकलाई डिजिटल बनाउने उद्देश्यको सुरुवात स्थानीय निकायका सरकारी काम प्रविधि मैत्री बनाई सुरु गरिने मन्त्री गुरुङले बताउनुभयो।
वर्तमान सरकार गठन भएता मुलुकको स्वास्थ्य क्षेत्रमा भएका कार्य प्रगति, आगामी योजना र चुनौतीका विषयमा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दछौँ। कार्यक्रम घटना र विचारमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
मन्त्रीज्यू, हजुर स्वास्थ्य मन्त्री भएपछि यहाँले यस क्षेत्रको सुधारका लागि चाल्नु भएको कदमहरूको परिणाम कस्तो पाउनु भएको छ?
अहिले हामीले क्रमशः कामहरूलाई अगाडि बढाइरहेको स्थिति छ। हामीले केही उपचारात्मक प्रक्रियामा सहजीकरण गर्ने गरी कामहरू, अस्पतालको व्यवस्थापन, त्यसको पूर्वाधारमा केही थप सुधार र चाहिँ उपचारात्मक पद्धतिलाई सुधार गर्ने गरी केही कामहरू अगाडि बढाएका छौँ। केही कामहरू नागरिकलाई प्रत्यक्ष लाभ हुने गरी यो निशुल्क गर्ने गरी पनि हामीले घोषणा गरेका छौँ। जस्तै घोषणा मात्र होइन, निर्णय गरेर लागू पनि गरिसकेको स्थिति छ। 8वटा अस्पतालमा जलन उपचार विपन्नलाई निशुल्क हुने व्यवस्था हामीले गरेका छौँ। यो 14 वर्ष मुनिका बालबालिकाहरूको क्यान्सर उपचार यो 4वटा अस्पतालमा निशुल्क हुने गरी व्यवस्था गरिएको स्थिति छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको कार्यक्षेत्रमा उहाँहरूलाई सार्वजनिक यातायातको भाडा नलाग्ने व्यवस्था पनि हामीले गरेका छौँ। यो एचपीभी भ्याक्सिन यो चाहिँ माघको 22 गतेदेखि देशभरिका 7 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई यो झन्डै 16 लाख किशोरीहरूलाई दिइन्छ। त्यो भ्याक्सिन प्रदान गर्ने भनेर पनि हामीले कार्यक्रम तयारी गरिरहेको स्थिति छ। यस अलावा स्वास्थ्यमा सुधारका अन्य विभिन्न पक्षहरूलाई जस्तै सातै प्रदेशमा हामीले क्यान्सर उपचार विस्तार गरेका छौँ। अब हामीले मुटु उपचार विस्तार गर्ने क्रममा 3वटा प्रदेशमा भइसकेको छ, अरू थप 4वटा प्रदेशमा पनि यसलाई विस्तार गर्ने गरी अगाडि बढाएका छौँ। प्रत्यारोपण उपचार सुविधा दिने भनेर हामीले 7वटै प्रदेशमा यसलाई पनि लाने भनेका छौँ। अहिले 3टा प्रदेशमा यो भइरहेको छ। यसलाई अरू थप 4वटा प्रदेशमा पनि विस्तार गर्ने गरी हामीले योजना बनाइरहेको स्थिति छ। यस अलावा यो जनशक्ति उत्पादनमा चाहिँ कसरी थप व्यवस्थापन गर्न सकिन्छ, पूर्वाधार विकास, उपकरण थप गर्ने कामहरू कसरी गर्न सकिन्छ, एकीकृत स्वास्थ्य प्रणाली कसरी विकास गर्न सकिन्छ, बिमालाई 5 लाख पुर्याउने र यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, औषधिबाट कोही पनि उपभोक्ता ठगिन नसक्ने स्थिति कसरी निर्माण गर्ने, यस्ता कामहरूलाई हामीले अगाडि बढाइरहेको।
हजुर मन्त्रीज्यू, जस्तो यहाँले भन्नुभएको जस्तो करिब 17
सुरुमा प्रमुख समाचार। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 मा सहभागी भई राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकुबाट स्वदेशका लागि प्रस्थान। नारायणगढ बुटवल सडक खण्डको निर्माणको काम आउँदो मंसिरभित्र सुरु नभए ठेक्का तोड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। नागढुङ्गा सडक आजदेखि मंसिर 5 गतेसम्म दिउँसो 3 घण्टा आंशिक रूपमा बन्द हुने। पाकिस्तानमा विषाक्त धुवाका कारण एकै दिन 15,000 भन्दा बढी संक्रमित र 19 वर्ष मुनिको विश्वकपमा स्थान बनाएको नेपाली महिला टोलीका खेलाडीलाई जनही 2,50,000 दिने नेपाल क्रिकेट संघ क्यानको घोषणा। समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकु सहरमा यही कार्तिक 26 गतेदेखि सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको सम्मेलन कोप 29 मा सहभागी भएर आज बाकुबाट नेपालका लागि प्रस्थान गर्नुभएको छ। उहाँ बाकुबाट कतारको दोहा हुँदै स्वदेश फर्कनुहुनेछ। राष्ट्रपति पौडेललाई बाकु स्थित हैदर अलियव अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका स्वास्थ्य मन्त्री तेमुर मुसाएभले विदाई गर्नुभयो। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन हिजो बाकुमा राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्चस्तरीय सत्र सञ्चालन गरेको थियो। सम्मेलन अन्तर्गत नेपालले आयोजना गरेको पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन शीर्षकको उच्चस्तरीय राउन्ड टेबल बैठकलाई राष्ट्रपति पौडेलले सम्बोधन गर्नुभएको थियो। हिजै राष्ट्रपति पौडेलले किर्गिस्तानद्वारा जलवायु सम्बन्धमा बाकुमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै जलवायु परिवर्तनका कारण पीडित हुनेहरूलाई न्याय दिने हो भने उनीहरूले भोगेका जलवायु समस्या र गरिबी निवारण कार्यक्रमलाई एकीकृत रूपमा सम्बोधन गर्नुपर्ने बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले महेन्द्र राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइका विषयमा छिट्टै टुङ्गोमा पुगिने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज नारायणगढ बुटवल सडक खण्ड निर्माणसँग सम्बन्धित संघ र प्रदेश मन्त्री, सांसद, जनप्रतिनिधि एवं मन्त्रालयका अधिकारीसँगको छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मंसिरभित्र उक्त सडक निर्माणको काम सुरु नभएमा ठेक्का तोडिने स्पष्ट पार्नुभयो।
4 वर्षमा सक्नुपर्ने काम 6 वर्ष पुरा हुन लाग्यो। 52% 6 वर्षमा भयो भने थप 48% काम बाँकी 1 वर्षभित्र हुने कुरा चाहिँ सम्भव छैन। स्मुथली काम गर्न खोज्यो भने भनेअनुसार अगाडि बढाउनु पर्छ। यदि काम उसले नगर्ने हो भने त डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने, विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला। छिटो कसरी गर्न सकिन्छ भन्ने कुरातर्फ सरकारको ध्यान गएको छ। हामी कदम चाल्छौँ।
नारायणगढ बुटवल सडक खण्ड निर्माणमा ढिलाइ हुँदा त्यस क्षेत्रका बासिन्दाहरूले लामो समयदेखि धुलो मैलोमा बस्नु परेको यथार्थ उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले आर्थिक विकासका गतिविधिमा यस्ता प्रवृत्ति बाधक हुने बताउनुभयो। चाइना स्टेट कम्पनीसँग उक्त सडक खण्ड 2069 साउन 22 सम्ममा निर्माण सम्पन्न गर्ने गरी 2075 चैत 8 गते ठेक्का सम्झौता भएको थियो। 2079 साउन 22 सम्ममा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। छलफलमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी, भौतिक मन्त्रालयका सचिव केशव शर्मा लगायत सहभागी हुनुहुन्थ्यो। त्यस अवसरमा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले सुकुम्बासी समस्या समाधान गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक व्यवस्था, गणतन्त्र र संघीयताका मूल मर्ममा तलमाथि नहुने स्पष्ट पार्नु भएको छ। कान्तिपुर कन्क्लेभ 2024 को समापन सत्रको परिसंवादमा प्रधानमन्त्री ओलीले कार्यान्वयनको 10 वर्ष पुगेपछि संविधानमाथि समीक्षा र मूल्याङ्कन हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकमा स्थिरता, सुशासन र विकासका लागि वर्तमान सत्ता समीकरण बनेकाले यसलाई सार्थक बनाउने बताउनुभयो। अब 1 वर्ष 8 महिना पछि आफूले कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका क्रममा हिरासतमा लिइएको सन्दर्भमा सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले संसदीय समितिको प्रतिवेदनका आधारमा पक्राउ परेकाले दोष र निर्दोषको फैसला अदालतले गर्ने स्पष्ट पार्नुभयो। नागढुङ्गा सडक आजदेखि आउँदो मंसिर 5 गतेसम्म दिउँसो 3 घण्टा आंशिक रूपमा बन्द हुने भएको छ। नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टल त्रिभुवन राजमार्ग अन्तर्गत धादिङको सिस्ने खोलामा स्लोप कटिङ गर्नुपर्ने भएकाले सडक बन्द गरिने नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। आयोजनाले एक सूचना प्रकाशित गरी आजदेखि उक्त सडक आउँदो मंसिर 5 गतेसम्म बिहान 11 देखि दिउँसो 2 बजेसम्म आंशिक रूपमा बन्द हुने जनाएको छ। उक्त अवधिको 20 मिनेट भने दुवैतर्फ सडक बन्द हुने सूचनामा उल्लेख गरिएको छ। यसैगरी 20-20 मिनेटमा खोल्ने र बन्द गर्ने गरी काम गरिने आयोजनाले जनाएको छ। सडक बन्द हुँदा वैकल्पिक सडक प्रयोग गर्न समेत आयोजनाले सूचना मार्फत आग्रह गरेको छ। अस्पतालमा आधारित एकद्वार संकट व्यवस्थापन केन्द्र ओसीएमसी को प्रथम राष्ट्रिय सम्मेलन आजदेखि सुरु भएको छ। सम्मेलनको उद्घाटन गर्नुहुँदै स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सम्मेलनले ओसीएमसी का व्यवस्थापन सम्बन्धी प्रभावकारी नीति बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आयोजनामा सुरु भएको सम्मेलन शुक्रबारसम्म सञ्चालन हुनेछ। कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै मन्त्रालयका प्रशासन महाशाखा प्रमुख ऋषिराज आचार्यले ओसीएमसीले हिंसा सम्बन्धी घटना रोकथाम र नियन्त्रणमा उल्लेखनीय भूमिका निर्वाह गरेको बताउनुभयो। स्थापनाको 13 वर्षपछि एक दशकको समीक्षा गर्न सम्मेलनको आयोजना गरिएको उहाँले जानकारी दिनुभयो। सम्मेलनमा उत्कृष्ट ओसीएमसीको मोडेल सार्वजनिकीकरणका साथै यसको विद्यमान अवस्था र भावी योजनाका बारेमा छलफल हुनेछ। नेपाल प्रहरीका अतिरिक्त प्रहरी महानिरीक्षक टेकबहादुर तामाङले नेपाल प्रहरी ओसीएमसीको अभिन्न अङ्ग रहेको बताउनुभयो। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले देशभरका विभिन्न ओसीएमसी सेन्टरको अनुगमनका क्रममा कतिपय अस्पतालमा यसको सेवा प्रभावकारी देखिएको भन्दै कतिपयमा सुविधा सम्पन्न भौतिक पूर्वाधार भए पनि सेवामा सुधार गर्नुपर्ने देखिएको बताउनुभयो। संयुक्त राष्ट्रसंघीय जनसंख्या कोष UNFPA की आवासीय प्रतिनिधि वन योङ हङले ओसीएमसी जस्ता केन्द्रको संख्या थप बढाउनु पर्नेमा जोड दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सानोठिमी स्थित विभिन्न कार्यालयहरूको आज आकस्मिक निरीक्षण गर्नुभएको छ। विशेष शिक्षा परिषदको बैठकको अध्यक्षता गर्न परिषदको सचिवालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी पुग्नुभएकी मन्त्रीले बैठकपछि केन्द्रका तालिम, शैक्षिक सामग्री विकास र पुस्तकालय सम्बद्ध शाखाको निरीक्षण गर्नुभएको हो। निरीक्षण लगत्तै मन्त्री भट्टराईले एकीकृत पाठ्यक्रम परिमार्जनको कार्ययोजना एक हप्ताभित्र पेश गर्न र पाठ्य सामग्रीलाई भाषिक र चित्राङ्कनका दृष्टिले त्रुटिरहित बनाउन सुझाव दिनुभयो। त्यस अवसरमा मन्त्री भट्टराईले चिकित्सा शिक्षा आयोग, छात्रवृत्ति र वैदेशिक सम्बन्धमा सञ्चालित विद्यालय सम्बद्ध काम गर्ने शाखाको निरीक्षण गरी कार्यप्रवाह, समस्या र चुनौतीबारे जानकारी समेत लिनुभएको थियो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रसँगको अन्तर्क्रियामा मन्त्री भट्टराईले अनुसन्धानलाई वास्तविक बनाई अनुसन्धानका उपलब्धिलाई कार्यान्वयन गर्नका निम्ति योजनासहित अन्तर निकाय समन्वय गर्न सुझाव दिनुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनीति सेवा गर्ने उत्कृष्ट स्थल भएको बताउनु भएको छ। नेपाल प्रजातन्त्र सेनानी संघ ललितपुरको तेस्रो जिल्ला सम्मेलनमा आज उपप्रधानमन्त्री सिंहले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था र संविधान जारी गर्न नेपाली कंग्रेसको योगदान अग्रस्थानमा रहेको छ भन्नुभयो। काठमाडौँ जिल्ला अदालतले 21 वर्षदेखि मारवाडी सेवा समितिको कब्जामा रहेको पशुपति क्षेत्र विकास कोष स्वामित्वको पशुपति गौशाला धर्मशालाको जग्गामा मोहियानी हक नलाग्ने फैसला गरेको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले गत असोज 16 गते गरेको फैसलाको पूर्णपाठमा पशुपति गौशाला धर्मशालाको साबिक पशुपति वडा नम्बर 2 को कित्ता नम्बर 83 को 4 रोपनी 15 आना 2 दाम र कित्ता नम्बर 85 को 4 रोपनी 10 आना जग्गामा समितिको मोही हक नलाग्ने ठहर्याएको छ। समितिले धर्मशालाको जग्गामा आफ्नो मोही हक दाबी गरेपछि सो जग्गामा मोही रहेको तथ्य अस्वीकार गरिएको फैसलामा उल्लेख छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेस नेत्री एवं गण्डकी प्रदेशसभा सदस्य विमला गौचनको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। सभापति देउवाले शोक सन्तप्त परिवारजनप्रति पार्टी र आफ्नो तर्फबाट गहिरो समवेदना प्रकट गर्नुभएको कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज जारी गर्नुभएको शोक विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। गौचनको निधनबाट नेपाली कंग्रेसले एक अनुभवी महिला नेत्रीलाई गुमाएको कंग्रेसले जनाएको छ। पार्टीको भातृ संस्था नेपाल महिला संघ म्याग्दीकी पूर्व अध्यक्ष समेत रहनुभएकी 63 वर्षीय गौचनको डेंगीको उपचारका क्रममा काठमाडौँको धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा गए राति निधन भएको थियो। सिन्धुलीका किसान धान बाली भित्र्याउने समयमा फौजी किराको प्रकोपका कारण समस्यामा परेका छन्। केही समय अघिको अविरल वर्षाका कारण धानमा क्षति बेहोरेका किसान अहिले फौजी किराको प्रकोपका कारण थप मारमा परेका हुन्। सिन्धुलीबाट संवाददाता कमल सरला सुनुवारको रिपोर्ट।
सबै किराले काटेर झारेर केही छैन।
सिन्धुलीका किसानले फौजी किराले धान बाली नष्ट गर्दा समस्या भएको बताएका छन्। धान भित्र्याउने समयमा बाढी पहिरो लगायत बदलिरहने मौसमका कारण धान भित्र्याउन समस्या झेलिरहेका किसान यति बेला फौजी किराले धान बाली नष्ट गर्दा झनै समस्यामा छन्। फौजी किराले धानको बाला काटेर नष्ट गर्ने गरेको कमलामाई नगरपालिका 11 की अम्बिका मगरले बताउनुभयो।
बाला टिप्यो भने एउटै घरमा 4 पाटी 3 पाटीसम्म धान काटेर निन राखेकै ठाउँमा पनि बाला सही काट्ने, बेलुका टर्च बालेर हेर्न गयो भने चाहिँ देख्ने, दिनमा त देख्दैन त्यो किरालाई।
त्यस्तै कमलामाई नगरपालिका 4 की बिजुला विकले पनि फौजी किराले अहिले किसान समस्यामा परेको बताउनुभयो।
धान ढालेपछि चाहिँ फौजी किरा दिउँसो जरा जरामा अंकुशे पारेर ट्याप्प धानको फेदलाई समातेर राति चाहिँ धानको बालामा गरैभरि कता सोहोर।
धान धेरै फलाउन किसानले हाइब्रिड धानको बिउको प्रयोग गरेपछि किराको प्रकोप बढ्न थालेको र रैथाने बालीसँग मिसाएर लगाए कम हुने कृषि विकास कार्यालय सिन्धुलीका बाली संरक्षण अधिकृत सुशील श्रेष्ठले बताउनुभयो।
बढी फलाउनतिर लागेकोले यो विषादी हाल्नै पर्ने, त्यसको लागि चाहिँ रोगहरूले अलिकति अनुकूलित वातावरण पाउने बित्तिकै रोग किराले आक्रमण गर्ने खालको अहिलेको भेराइटीहरू आएका छन्, जातहरू आएको छ। त्यसकारण पनि अहिलेको वर्णशङ्कर अथवा हाइब्रिड धानमा चाहिँ बढी देखिएको छ।
हरेक वर्ष किसानले यस्ता समस्या झेल्दै आएका छन्। यस वर्ष प्राकृतिक विपत्तिले धान बाली नष्ट गरी मारमा परेका सिन्धुलीको किसानलाई फौजी किराको प्रकोपले पनि समस्यामा पारेको छ। कमल सरला सुनवार, रेडियो नेपाल, सिन्धुली।
अब अन्तर्राष्ट्रिय समाचार। लाहोर लगायत पाकिस्तानका अन्य भागहरूमा विषाक्त धुवाँ फैलिँदा एकै दिनमा 15,000 भन्दा बढी व्यक्तिमा श्वास प्रश्वास जन्य संक्रमण देखिएको छ। लाहोरका अस्पतालमा सुक्खा खोकी, सास फेर्न गाह्रो, निमोनिया र छातीमा संक्रमण भएका बिरामीहरूको संख्या बढेको एरी न्युजले उल्लेख गरेको छ। पाकिस्तानका चिकित्सा विज्ञहरूले प्रदूषणका कारण दम र मुटु रोग जस्ता समस्या भएका बालबालिका तथा निमोनिया, छातीको संक्रमण र छालाका रोगहरूसहित विभिन्न भाइरल रोगहरूका बिरामीहरू अत्यधिक रूपमा अस्पतालमा उपचारका लागि पुगेका बताइएको छ। पाकिस्तानका विभिन्न भागहरूमा धुलो तथा धुवाँको प्रदूषण बढेको भन्दै यातायात विभागले नयाँ निर्देशन जारी गरी यातायातका साधनलाई अति आवश्यक कामका लागि बाहेक पालो मिलाएर सेवा दिन निर्देशन गरेको छ भने विद्यालय र कलेजहरू बन्द गरिएका छन्। पछिल्लो समयमा उत्तरी पाकिस्तानमा फैलिएको धुवाँलाई नासाको मोडरेट रिजोल्युसन इमेजिङ स्पेक्ट्रोरेडियोमिटरले पनि रिपोर्ट गरेको छ। नासाले देशमा एक्युआईको घट्दो स्तरलाई पनि ध्यानमा राख्दै पाकिस्तानको पन्जाब क्षेत्रका केही भागहरूमा वायु प्रदूषण वायु गुणस्तर सूचकाङ्क नोभेम्बर 10 मा 1900 भन्दा माथि पुगेको जनाएको छ। फिलिपिन्समा उसागी नाम दिइएको विनाशकारी आँधीको चेतावनीपछि प्रभावित क्षेत्रका हजारौं मानिसहरूलाई सुरक्षित क्षेत्रमा सारिएको छ। आँधीको प्रभाव यस पहिले नै अर्को आँधीबाट प्रभावित उत्तरतर्फ अघि बढ्दै गएपछि आँधी बेहेरीको चेतावनी जारी गरिएको छ। प्रति घण्टा 185 किलोमिटरसम्मको निरन्तर हावासँगै उसागी आँधी लुजनको मुख्य टापुमा अवतरण गर्ने सम्भावना रहेको जनाइएको छ। विनाशकारी मौसमी लहरले यसअघि नै 159 जनाको ज्यान लिएको थियो भने फिलिपिन्सले राष्ट्रसंघलाई प्रभावित क्षेत्रहरूका लागि 3 करोड 20 लाख बढी अमेरिकी डलर सहयोगको प्रस्ताव राखेको थियो। भारी वर्षा र 3 मिटरसम्मको सम्भावित कडा छालहरूको पूर्वानुमान गरी आँधीको चेतावनी उच्च चरणमा लागू गरिएको छ। उसागीपछि उष्णकटिबन्धीय आँधी म्यामईले यस सप्ताहसम्ममा राजधानी मनिला वरपर फिलिपिन्सको जनसङ्ख्याको केन्द्रमा प्रहार गर्ने पूर्वानुमान गरिएको छ। हालैको एक अध्ययनले एसिया प्रशान्त क्षेत्रमा जलवायु परिवर्तनका कारण आँधी बेहेरीको असर तटीय रेखामा तीव्र र लामो समयसम्म रहने गरेको देखाएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले उत्पादनको क्षेत्रमा जोड दिन निजी क्षेत्रसँग आग्रह गर्नुभएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा बिहिबार सुरु भएको फिन इलेक्ट्रोटेक 2024 को शुभारम्भ गर्दै उपप्रधानमन्त्री सिंहले क्लिन इनर्जीको आवश्यकता बढ्दै गएकाले उत्पादनको क्षेत्रलाई पर्याप्त विद्युत उपलब्ध गराई निर्यात गर्न सक्ने अवस्था बनाउनु पर्नेमा जोड दिनुभयो। नेपालको अर्थतन्त्रलाई लयमा ल्याउन सरकारले काम गरिरहेको भन्दै उपप्रधानमन्त्री सिंहले उद्योग वाणिज्य संघ, नेपाल चेम्बर अफ कमर्स लगायतका निजी क्षेत्रका संस्थाहरूले उठाएका विषय सम्बोधन गर्न सरकार सकारात्मक रहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका उपभोक्तालाई आगामी मङ्सिर 12 गतेभित्र बक्यौता रकम बुझाउन आग्रह गरेको छ। प्राधिकरणले बिहिबार एक सूचना जारी गर्दै बक्यौता रकम बुझाउन बाँकी रहेका उद्योगलाई तोकेको समयभित्र बक्यौता रकम बुझाउन आग्रह गरेको हो। मन्त्री परिषद बैठक र सञ्चालक समिति बैठकको निर्णय अनुसार नै 15 दिनभित्र बक्यौता तिरिसक्न प्राधिकरणले उपभोक्तालाई आग्रह गरेको हो। तोकिएको समयमा बक्यौता महसुल भुक्तानी नभएमा नियम अनुसार कारवाही गरिने प्राधिकरणले जनाएको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार 13.95 अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 13.95 अङ्कले उकालो लागेर 2748.78मा पुगेको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.33 अङ्कले उकालो लागेर 486.03मा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये 6 उपसमूहको सेयर मूल्य ओह्रालो लाग्दा 7 उपसमूहको सेयर मूल्य भने उकालो लागेको हो। कुल 2,16,60,639 किता सेयर 10 अर्ब 32 करोड 3 लाख 31 हजार मूल्यमा कारोबार भएको छ। स्थानीय बजारमा बिहिबार सुनको मूल्य तोलामा 2200ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार प्रति तोला 1,62,200मा कारोबार भएको छापावाल सुन बिहिबारका लागि 1,60,000 निर्धारण भएको छ। यस्तै चाँदीको मूल्य तोलामा 35 रुपैयाँले घटेको छ।
उहाँ हुनुहुन्थ्यो अच्युत अर्याल। अब खेल समाचार अजय बमबाट।
नेपाल क्रिकेट संघ क्यानले पहिलोपल्ट U19 विश्वकपमा स्थान बनाएको नेपाली महिला टोलीका खेलाडीलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार दिने भएको छ। क्यानले बिहिबार विज्ञप्ति जारी गर्दै टोलीका खेलाडीलाई झनै 2,50,000 रुपियाँ दिने घोषणा गरेको हो। संयुक्त अरब इमिरेट्स युएको अजमानमा बुधबार भएको अन्तिम खेलमा घरेलु टोलीलाई 8 विकेटले पराजित गर्दै नेपालले ऐतिहासिक उपलब्धि चुमेको थियो। नेपालले छनौटमा 6 खेलबाट 10 अङ्क जोड्यो। युएले पनि समान खेलबाट समान अङ्क जोडे पनि नेपाल नेट रन रेटमा अगाडि रहँदै विश्वकपमा स्थान बनाउन सफल भएको हो। नेपालले 3.935 नेट रन रेट बनायो। त्यस्तै नेपाललाई पहिलो खेलमा 13 रनले हराएको युएई भने 3.740 नेट रन रेटमा समेटियो। नेपालले अर्को वर्ष मलेसियामा हुने विश्वकप खेल्नेछ। अफिसियललाई भने झनै 1,50,000 नगद पुरस्कारबाट सम्मान गर्ने निर्णय गरिएको छ। नेपाली U19 राष्ट्रिय महिला क्रिकेट टोलीले आगामी जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुने विश्वकपमा अस्ट्रेलिया र बङ्गलादेश जस्ता ठूला राष्ट्रसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूह डीमा यी दुई टोली बाहेक स्कटल्यान्ड पनि छ। विश्वकप भन्दा अगाडि नेपालले डिसेम्बर 15 देखि 18 सम्म मलेसियामा नै आयोजना हुने U19 महिला एसियन कप खेल्नेछ। नेपाल रहेको समूहमा भारत र पाकिस्तान छ। चर्च बोइजमाथि सहज जित हात पार्दै Machhindra football club Lalit Smriti ANFA U18 youth लिगको तेस्रो स्थानमा उक्लिएको छ। सातदोबाटो स्थित एन्फा मैदानमा बिहिबार भएको दोस्रो खेलमा मच्छिन्द्र 2-0ले विजयी भएको हो। जितसँगै मच्छिन्द्रले 9 खेलबाट 18 अङ्क पुर्याएको छ। तर गोलसँगको आधारमा मच्छिन्द्र मनाङ मर्स्याङ्दी क्लबसँग पछि परेको छ। छैटौँ स्थानमा रहेको चर्च बोइजको समान खेलबाट 13 अङ्क छ। अर्को खेलमा दिग्विजय साईको ह्याट्रिकसँगै विभागीय टोली त्रिभुवन आर्मी क्लबले दोस्रो जित निकालेको छ। आर्मीले सातदोबाटो युथ क्लबलाई 4-0ले हराएको हो। जितसँगै आर्मीले 9 खेलबाट 7 अङ्क पुर्याए। यद्यपि।